नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टी रोल्पाका अध्यक्ष अमरबहादुर थापा हुनुहुन्छ। उहाँले द्वन्द्वको त्यो रापताप जति बेला माओवादी द्वन्द्व रोल्पाबाट सुरु भएको थियो, माओवादीको निशानामा उहाँ हुनुहुन्थ्यो, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो बेला रोल्पाको एउटा दरिलो शक्ति थियो र माओवादीहरूको निशानामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थियो, काङ्ग्रेस पनि थियो, एमाले एकदमै कमजोर अवस्थामा थियो रोल्पामा। त्यसमाथि माओवादीको टार्गेटमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थियो र त्यसको नेता अमरबहादुर थापा त नहुने कुरा पनि भएन। उहाँको थुप्रै पसल सम्पत्ति लुटपाट पनि भयो, आगजनी पनि भयो। आज राष्ट्रिय प्रजातन्त्र पार्टी रोल्पाको अध्यक्षको बिडो थामिराख्नु भएको छ। पूर्व मन्त्री, पटक पटक यो मुलुकको मन्त्री भइसक्नुभएका दिवंगत नेता बालाराम घर्ती मगर, जसको हिजो मात्रै एक वर्षे बरखी समाप्त भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बालाराम घर्ती मगरले रोल्पाको विकास कति गर्नुभएको छ, निर्माण कति गर्नुभएको छ, छुट्टै कुरा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको जग बसाउनु भयो, यद्यपि उहाँ आज यो धरतीमा हुनुहुन्न। उहाँले नै स्थापित गरेको पार्टीमा आज अमरबहादुर थापा रोल्पाको नेतृत्व गरेर बस्नु भएको छ। केन्द्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी खोज्न आउने हो भने पार्टी छैन, बेहाल छ, टुक्रा टुक्रा भएको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने त भन्छ, तर पार्टी नै कुहिराको काग जस्तो बनेको छ। रोल्पामा पनि थुप्रैले राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर धवल र दुर्गा प्रसाईको पक्षमा लाग्न थाले रे भन्ने समाचार सार्वजनिक भएको छ। उहाँकै मुखबाट सुन्नेछु उहाँहरू के गर्दै हुनुहुन्छ। गत निर्वाचनमा पनि उठ्नुभयो, अत्यन्तै न्यून मत ल्याउनु भयो। बालाराम घर्ती मगरले 51 सालमा रोल्पाबाट चुनाव जित्नुभएको, अन्तिम चुनाव चाहिँ उहाँले 51मा जित्नु भएको। त्यस्तो ठाउँमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था किन दयनीय छ, उहाँहरू के गरेर बस्नु भएको छ, यसरी टुक्रा टुक्रा भएर पार्टी छोड्दा के होला त्यो अवस्था, यी सबै कुरा जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं रोल्पाका अध्यक्ष अमरबहादुर थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी रोल्पाको अध्यक्ष पनि हुनुहुन्छ, यो मुलुकमा झन्डै दर्जन पटक मन्त्री भइसक्नुभएका बालाराम घर्ती मगरको जिल्ला, उहाँ दिवंगत भएको एक वर्ष भयो, वार्षिकी पनि हिजो सकियो, सम्भवतः त्यसैमा यहाँ आउनु भएको थियो होला। तर रोल्पामा चाहिँ राप्रपाको अवस्था अत्यन्तै दयनीय भन्दा पनि दयनीय भयो। गत निर्वाचनमा यहाँले प्राप्त गरेको मत पनि एकदमै दयनीय भयो। किन यस्तो अवस्थामा पुग्यो? बालाराम घर्ती मगरको जिल्ला रोल्पा राप्रपाको मतको हिसाबले, मतदाताको हिसाबले अथवा त्यहाँको भोटरको हिसाबले तपाईँहरूको अवस्था त साह्रै दयनीय पो देखियो, किन भयो यस्तो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यो हाम्रो चुरो कुरो पत्रकारज्यू हो, रोल्पा जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो पञ्चायतकालदेखि पूर्व मन्त्री स्वर्गीय बालाराम घर्ती मगरको जिल्लामा विकास गर्नेमा यहाँहरू अझ त्यस बखतमा जन्मिनु भएकै छैन। 34 सालमा रोल्पा जिल्लाको गाडी लगेर ट्र्याक्टरहरू रोल्पा जिल्लामा पुर्याउने।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
र रोल्पाको बडाचौर एयरपोर्ट पनि 34 सालमा उहाँले उद्घाटन गर्नुभयो। उहाँले ठुलो योगदान गर्नुभयो रोल्पा जिल्लामा। तर त्यसै बेलामा सबै साथीहरू हाम्रो जतिजना हुनुहुन्थ्यो, स्वर्गीय रेखबहादुरजी पनि यसैमा हुनुहुन्थ्यो। त्यही बेलाको उहाँहरूको पछि पछिको मान्छे हो म। म पनि यसैमा लागेँ, म कहीँ पनि जान मन लागेन। र यो हाम्रो अहिलेको यो चुनावमा मैले जति योगदान गरेर जति जिल्लामा पुगेर पुरानो हाम्रो पूर्व मन्त्रीले गरेको विकास कामको लागि तपाईँहरू सम्झिनुहोस्, एकपटक हालिदिनुहोस् भोट, म पनि तपाईँहरूको लागि केही गर्नेछु भन्दै म गाउँमा हिँड्ने बेलामा कोहीले खिस्सी पनि गरे, कोहीले यो पार्टी चाहिँ यस्तै छ पनि भने होला। कसैले पार्टीका मान्छेहरू राप्रपा हम भन्नेहरू, जस्तै राप्रपा हम हामी भनेर घरमा हुने, कोठामा बसेर राप्रपा गन्ने, तर भोट हाल्ने बेलामा अर्कोतिर हाल्ने र भोट हाल्ने समयमा कोही कतातिर गएर बस्ने, कोही कतातिर गएर बस्ने त्यस्ता मान्छेहरू पनि छन्। र हालै अहिले जुन रोल्पा जिल्लाको जुन अहिले भर्खर निस्केको उहाँहरूको पत्रकार सम्मेलनमा
थुप्रैले पार्टी छोड्नु पर्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी।
थुप्रैले भन्नाले मैले देखेको एकजना विनोदजी, उहाँ पनि अब यसो हो, पहिले हाम्रो आदरणीय पूर्व मन्त्री अथवा स्वर्गीय रेखबहादुर सुवेदी पनि उहाँकै कार्यकालमा काङ्ग्रेसमा जानुभएको थियो, उहाँले फर्किनु भएन, काङ्ग्रेसमै बस्नुभयो। उहाँका छोराहरू पनि अब काङ्ग्रेसमै गयो जानुभयो होला। विनोदजी पनि अब उहाँ त्यही काङ्ग्रेसमै हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो र पछि कतिखेर राप्रपा नेपाल कमल थापाको भइसकेपछि टिका ओलीहरू र यहाँहरू कमल थापामा जानुभयो। तर उहाँ किन सक्नु भएन, अट्न के भयो? फेरि कमल थापाजी यतातिर फर्किसकेपछि अहिले मैले विज्ञप्तिमा के सोचेँ अरू के सुनेँ भने 49 जना त हाम्रो राप्रपालाई ठुलो ढक्का, राप्रपालाई छोडेर अब हामीहरू छोड्यौँ पार्टी।
के दुर्गा प्रसाई र धवल शमशेरको पक्षमा जानुभयो उहाँहरू छोडेर?
अझै गएको भने सुन्ने त छैन मैले।
पार्टी गठन भएको छैन नि त यता, उहाँहरूले पार्टी पनि बनाउनु,
पार्टी गठन भएको छैन, उनीहरूले अब पहिलो अब छोडेर जान्छौँ कि भने होला, तर यिनी जान्छौँ भन्ने मान्छेहरू राप्रपाको होइन। विनोदजीलाई हामीले यो अहिलेको हाम्रो जिल्ला अधिवेशन भइसक्यो, जिल्ला अधिवेशनमा उहाँले उपाध्यक्ष बनाइएको थियो, तर उहाँले 4 पटकसम्म जिल्ला कार्य समितिको मिटिङमा नआउने र भोट पनि नहाल्ने, भोट हाल्नु भएन, उहाँले भोट हाल्न पनि आउनु भएन र उहाँ चाहिँ अब त्यो पार्टीको मान्छे हो कि होइन भन्ने कुरो।
भोट पनि हाल्नु भएन तपाईँले?
र 49 जना त मैले देखिनँ, एकजना चाहिँ विनोदजी राप्रपामा आउनु भएको।
टिकाजीहरूले पनि छोड्नु पऱ्यो नि त।
टिकाजी झन्भन्दा पहिले चाहिँ उहाँ अब राप्रपा भन्ने कि उहाँ निस्किरे भन्ने उहाँ त्यस्तै हो, मैले चाल पाएको छैन। तिनीहरू राप्रपामा न कुनै कार्यकर्ता न कुनै केही। हाम्रो कमल थापाजीले सहायक महामन्त्री बनाउनु भएको छ, न सङ्गठन न केही। उहाँ के अरे काठमाडौँमा आएर सहायक महामन्त्री बनेर जाने उहाँको अहिले पनि त्यही चलन उहाँसित हुनसक्छ उहाँहरूसित, तर सङ्गठन उहाँहरूले गराउनुहुन्न। तर 49 जनाको पत्रकार सम्मेलन भयो भने राप्रपाका नाम दिएर पत्रकार सम्मेलनमा नाम समेत र उहाँहरू सबै उपस्थिति भएको देखाउनु पर्यो नि।
तर यस्तो नि, अब राप्रपामा किन बस्ने त? केन्द्रमा फुटेर टुक्रा टुक्रा छ, राजेन्द्र लिङ्गदेनको आफै बेहाल छ होइन। हिजो सूर्यबहादुर थापाले नेतृत्व गरेको राप्रपा, लोकेन्द्रबहादुर चन्दले नेतृत्व गरेको राप्रपा, सूर्यबहादुर, लोकेन्द्रबहादुर, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी यस्ता दिग्गज नेताहरू भएको बेलाको राप्रपाको त्यो चार्मिङै अर्कै थियो। आज राजेन्द्र लिङ्गदेनमाथि विभिन्न आरोप लगाएर पार्टी छोड्ने क्रममा धवल शमशेर महामन्त्री भएकैले छोड्नुभयो, दुर्गा प्रसाईसँग मिलेर उहाँ नयाँ पार्टी बनाउँदै हुनुहुन्छ। यहाँ केन्द्रमा 183 84 जनाले एकैपटक छोडिदिनु भयो केन्द्रीय नेताहरूले। अब त्यो राप्रपा के अर्थ छ, के काम छ र? तपाईँहरूले त्यो राप्रपा चाहिँ के का लागि अब राखिराख्नु पऱ्यो र जम्मा 900 भोट ल्याउनु भएछ।
अब के गर्ने, अब मैले जति भोट ल्याए पनि, म जहाँ गए पनि जेमा गए पनि, यिनीहरू अरू पार्टी चेन्ज गरे पनि मेरो उमेर अवस्थाले पनि दिन्न। म यो राप्रपा भनेको बचपनदेखिबाट र पार्टी जन्मकालदेखि
तपाईँ एक्लै मात्रै बसेर के गर्ने? सबै अब रासोपा आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो 10,000 मत ल्यायो रोल्पामा होइन। तपाईँले हेर्दा हेर्दै तपाईँले 900 मत ल्याउँदाखेरि 10,000 मत ल्यायो।
10,000 ल्यायो।
बालाराम घर्ती मगरको जिल्ला, रेखबहादुर सुवेदी र बालाराम घर्ती मगरले एउटा परिचय बनाएको जिल्ला, यद्यपि रेखबहादुर सुवेदी पछि काङ्ग्रेसमा जानुभयो होइन। त्यस्तो चाहिँ रोल्पा जिल्लामा आज अमरबहादुर थापा कति वर्ष भयो तपाईँ राप्रपाको अध्यक्ष भएको?
म भएको 48 सालमा यो पार्टी सङ्गठन भयो, 48 अध्यक्ष भएको 15-20 वर्ष भयो।
होइन, अध्यक्ष भएको। अनि तपाईँ 15-20 वर्षदेखि अध्यक्ष भएर तपाईँले बिगारेर रहेछ नि त जिल्ला त खत्तमै पार्नु भएछ।
अब मैले बिगारेको भन्नुहुन्छ कि अब होसियारी जुन पार्टीका मान्छेहरू कहाँ कहाँ बल्लो छ, कहाँ कहाँ के पाइन्छ उहाँ डुगर्दै हिँड्ने चलनले गर्दाखेरि घट्दै गयो।
पार्टी बलियो किन बनाउन सक्नु भएन त रोल्पामा? बालाराम घर्ती मगरले 51मा चुनाव जितेको ठाउँ हो, भुवनारायण घर्ती मगरले 56मा झन्डै जितेको ठाउँ, थोरै मतले रेखबहादुर सुवेदी स्वतन्त्रबाट नउठ्या भए भुवनारायणले चुनाव जितिसक्नु भएको थियो। त्यस्तो सङ्गठन थियो राप्रपाको। तपाईँ 15-20 वर्षमा अध्यक्ष भइसकेपछि 900 मत ल्याउने ठाउँमा किन पुर्याउनु भयो?
अब त्यो पार्टीको माथिको क्रियाकलाप जुन हजुरले भन्नुभयो, माथिको नेतृत्वले पनि सही ढङ्गको नीति र कार्यक्रम नलिएर फुटफाट गर्दै पार्टी छोड्दै जाने कार्यक्रमले गर्दाखेरि त्यो असर भनेको केन्द्रको असर जिल्लामा समेत पुग्यो। हामीलाई जिल्लामा पुग्यो। हामीहरू प्रचार जति गरे पनि तिम्रो पार्टी फुटेर जान्छ, तिम्रो पार्टी अगाडि बढ्दैन भन्ने गाउँले जनताहरूसित मैले पाएँ। तर त्यही पनि आफूले त अब फुटेर जान्छ भन्यो भने जाओस्, पार्टी विलिन भएर गयो छ भने आफू पनि एक दिन अब मरेर जाने हो, किन कहाँ डुगर्ने, कहाँ जाने, किन हिँड्ने भन्ने हिसाबले म त्यसमा लागेँ। र उम्मेदवार उठ भन्ने बेलामा मैले साथीहरूलाई कोहीले पनि उठ्छन् भन्दैन। अब पार्टी जोगाउनको लागि र पार्टीको नाम राख्नको लागि भयो भने चाहे 10वटा भोट आउँछ भने पनि म उम्मेदवारी उठ्छु भनेर म उठेँ। र मैले जे आयो परिणाम त्यो जनताको, त्यो दिएको जनताले दिएको सबै वडा सबै पालिकामा पुगेँ।
सबै पालिका सबै वडामा पुग्नुभयो?
त्यस बेलामा अब घन्टीहरूको उल्टो बाजा पनि बज्यो, अब मेरो भाइरल पनि भयो होला, तर घन्टी अहिले आछ, जसरी घन्टी आयो आकाश हरहराटै, अब भोलि घन्टीको के हुने हो स्थिति, यो देशले कहाँ पुर्याउने हो घन्टीहरूले भन्ने कुरो पनि अब हामीलाई थाहा छ। विगतमा 2059 सालमा मेरो सम्पत्तिभरि लुट भयो। माओवादीले हाई कमान्डर माओवादीले एकदम ठुलो पार्टीको ठुलो पार्टी भएर माओवादीहरू आए। अब ठिकै छ,
माओवादी ठुलो पार्टी भएर आइसकेपछि लुट भयो कि माओवादी जनयुद्ध चलिरहेको बेला लुट भयो यहाँनिर?
जनयुद्ध चलिराखेको बेलामा 59 सालमा सुलीचोरमा मेरो घर सम्पत्ति, मेरो घर पुरै माओवादीहरू झन्डा राखेर बस्यो।
कति सालमा? सुलीचौरमै?
मेरो परिवार 17 जना परिवार मेरो नेपालगञ्जमा गएर बस्यो। म सिमलामा गएर म साथी 59 वर्षमा म सिमलामा गएर दिहाडी मुजुरी गरेँ, दिनको 400 रुपियाँमा पेट पाल्न पऱ्यो। घरको सम्पत्ति सबै लग्यो। माओवादीहरू आएर त्यहाँ झन्डा हालेर बसे, पुलिसहरू त्यहाँबाट उठ्यो सुलीचोरको घरमा।
सुलीचौरकै घरमा कति जति सम्पत्ति यहाँको माओवादीले?
मेरो 1 करोडको मेरो लिस्टै छ गृह मन्त्रालयमा, जिल्ला प्रशासनमा, जताकतै मैले निवेदन हालेको, मसित फोटोकपी छ। 1 करोडको सम्पत्ति लगेको हो उस बेला। 40 तोला त मेरो घरको सुन मात्रै हो, मैले आफै कमाएको, मैले शोषक र सामर्थ्य गरेको नि होइन। म आफै दुःख पीडा भोगेर गरेको। मेरो बाउबाजे पनि त्यस्तो शोषकी सामन्ती होइन, माछा मारेर जिउ पालेर गरेको, हामीले पढाउनु भएको हाम्रो बाउबाजेले। भने मैले बालाराम घर्ती मगरको र रेखबहादुर सुवेदी उहाँहरूको पालादेखिबाट पञ्चायतदेखिबाट उहाँहरूसित बसेँ र मैले पार्टी छोड्न सकिनँ। म राप्रपामा बसेको कारण मलाई पीडा त्यही हो, अरू कुनै मैले केही पनि गरेको होइन। न मैले माओवादीलाई छेकथुम गरेँ, न माओवादीलाई मैले केही गरेँ। माओवादीहरूको त्यहाँ सुलीचोरबाट सिआइडी भयो, यिनीहरू जस्तो मेरो भाइ हुकुमबहादुर थापाको पनि लुट भयो।
उहाँको छोरा त सेनामा जागिर खानुहुन्थ्यो के अरे
सेनामा खान्छ ऊ, सेना त हो, तर
त्यो बेला। अहिले त के फरक पर्यो र त्यति बेला चाहिँ
सेनामा जागिर खायो, ऊ घरै आइन, आउडै आइन, देखि परेन। त्यो त्यहाँको हामीहरू अलिकति सुलीचोरको व्यापारी अलिक दुई पैसा कमाउने, दुई पैसा बिक्री गर्ने खालको मान्छे हामीहरू हो, पहिले सुलीचोरमा झरेको। त्यसले गर्दाखेरि मेरो सम्पत्ति त्यसरी लुटपाट भएर गयो। मलाई जहाँ भेटे उहीँ मार्छौँ भन्ने धम्की आयो।
तपाईँ चाहिँ 2047 सालमा राप्रपा स्थापना भएदेखि, स्थापना कालदेखि राप्रपामा लाग्यो हो
47 सालमा पार्टी स्थापना भयो। म त्यस बेलामा रोल्पा जिल्लाको क्षेत्र नम्बर 1 को क्षेत्र नम्बर भन्थ्यो 1 को क्षेत्रको अध्यक्ष हो म,
भनेको हाम्रो त्यतातिरको क्षेत्रको अध्यक्ष, पूर्वी बेल्टको राप्रपाको।
अध्यक्ष हजुर। त्यसपछि
त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो? 46 सालको बहुदल आउनुभन्दा अगाडि तपाईँ पञ्चायतमा बालाराम घर्तीसँग निकट भएरै काम गर्नुभएको थियो?
मैले केही छैन, त्यो मेरो छोराहरू बच्चा थिए, साना थिए, मैले छोराहरू पढाउने, म इन्डिया अथवा अन्य ठाउँ ठेक्कापट्टा यताउता गरेर मैले जिउ पाल्ने मान्छे। म उहाँहरूसित अब मैले कुन पटभार ल्याउने गाउँपालिका अथवा पञ्चायतको केही भइन।
गाउँ पञ्चायतमा केही हुनुहुन्थ्यो?
म किन भइन भने छफट गरेँ मैले रेखबहादुरजी र बालरामजीलाई। उहाँहरूले चुनाव जित्नु मैले वा खोला जानु पऱ्यो कि मैले गाम खोला जानु पऱ्यो, त्यसरी गइयो। तर म व्यापार गर्नु पऱ्यो, व्यापार गरे पो यिनी बच्चाहरू पाल्ने।
व्यापार कहिलेदेखि गर्नुभयो यहाँले?
मैले व्यापार तपाईँको 34-32 सालदेखि व्यापार गरेँ, बडाचोर गरेँ, बडाचोरबाट सुलीचोरमा 34 सालमा झरेँ म।
सुलीचौरमै?
व्यापार गरेँ उमा। अघि त्योभन्दा अगाडि म तपाईँको गजुलमा म पढ्न गएको हो। म 7 क्लासमा पढेर 8मा गइसकेपछि म 8को ऊ नलिएर म इन्डियातिर गएँ। मैले मेरो खर्चले भ्याइनँ, म पढ्न जाने खर्चको अवस्था पुगेन। म इन्डियातिर सिमलातिर गएर म दिहाडी मुजुरी गरेँ, ठेक्कापट्टा गरेँ। त्यसपछिबाट म अलिअलि कमाएर म त्यहाँ आएर सुलीचोरमा व्यापार गर्न, अलि ठुलो व्यापार गरेर बस्छु भनेर त्यो गरेँ। र बालाराम घर्ती मगरलाई मैले धेरको विषय बचपनमा त्यहाँ 36 सालदेखि उहाँले चिनचान भइसकेपछि उहाँले मैले जिन्दगीभर छोडिनँ। अहिले पनि उहाँहरूको परिवारले, उहाँको भाइ भतिजाहरूले जति मलाई चुनावमा उहाँहरूले चाहे वचनबाट होस् चाहे जेसुकैबाट होस् मलाई उठ अरे के अरे उठेर चाहिँ राम्रो भयो, हाम्रो बाउ काका अथवा बुढा परिवारले पनि, बाउ मेरो बुवाले भनेर छोरीहरूले पनि सबैले सराहना गर्यो। जित्ने त त्यहाँ एकैजना थियो, 11-12 जना थियौँ हामीहरू, 11 जना थियौँ। जित्ने त 11 जनाले होइन, जित्ने त एउटा वर्षमान पुनले जित्छन् भन्ने कुरो हामीले ग्यारेन्टी थियो भने हामीहरू उम्मेदवारमा उठ्यौँ, तर राप्रपा बचाम भनेर म बचाएको होला अथवा मूल्याङ्कन गरे होला जनताले, देशमा जिल्लामा बस्ने सबैले। र अब मलाई त्यो द्वन्द्व पीडितबाट आइसकेपछि मैले धेरै बिन्तीपत्र चढाएँ, मैले धेरै उ गरेँ। म माओवादीमा गएर एकदम निवेदन हालेँ, माओवादीको सरकार छ, निवेदन हालेर मैले मेरो क्षतिपूर्ति दिनुहोस्, अब सरकारबाट जम्मैले पाछ भन्दै हिँडेँ। अब तपाईँले पाउनुहुन्छ, अलि पछि तपाईँहरू यहाँ पार्टीमा प्रवेश गर्नुहोस् र त्यहाँबाट तपाईँले पाइहाल्नुहुन्छ नि जति भए नि भन्ने कुरा नि आयो। म त्यसरी गएर मैले पार्टीमा प्रवेश गर्दिनँ, म गर्दै गर्दिनँ। मेरो छोराहरू जान्छ भने उनको इच्छाको कुरा हो।
जानुभयो छोराहरू?
अब मेरो छोराहरू कहीँ गएको छैन, आजसम्म पनि छप्पकै लागेर बसेको छ।
राप्रपामै हुनुहुन्छ?
राप्रपामा भोट हाल्यो होला, तर उनीहरू सङ्गठन यताउतामा छैन।
तर एउटा कुरा के, तपाईँ अघि चाहिँ म इन्डिया गएँ, सिमला गएँ, मजबुरी गरेर पैसा कमाएँ भन्नुभयो नि, 40 तोला सुन हरायो भन्नुभयो। त्यो इन्डिया जाने मजबुरी गर्ने मान्छेले त्यो समयमा 40 तोला सुन राखे कि तपाईँको पुर्ख्यौली सम्पत्ति हुनु पर्यो, तपाईँ कि शोषक सामन्त हुनु पर्यो, होइन? होइन भने तपाईँको 40 तोला सुन 1 करोडको सामान चाहिँ माओवादीले कब्जा गर्नु त सामान्य कुरा छैन नि यहाँ।
होइन, सामान्य कुरा छैन। यहाँ
यो कहाँबाट यति असामान्य सम्पत्ति तपाईँको कहाँबाट जोड्नुभयो त तपाईँले?
होइन, साहुको धन थियो, साहुबाट मैले लिएको थिएँ। आजसम्म पनि कोही साहु त मैले तिरेर पनि सकेको छैन। बुटोलबाट आयो, दाङबाट आयो, कपडाका सामान आयो, किरानाका सामान आयो, साहुहरूको पैसा अलिअलिबाट मैले अझसम्म पनि दिँदैछु। तर त्यसै बेलामा सुन त त्यस बेलामा कुन कति थियो रेट भने 3000-3500 रुपियाँ 59मा एक तोला सुनको।
59मा अलि बढी थियो, 56 सालमै 5000 6000 थियो।
होइन, के अरे पहिले 34-35 सालको कुरा, 34-35 सालको कुरा।
ए 34 पहिले।
र मेरो बुवाले 5-7 तोला सुन त मेरो बुवाले त्यो खोलामा सुन निकालेर 2 सालमा 3-3 तोलाका दरले मलाई मात्रै, अरू भाइ छोराले नदिएर पनि मलाई दिनुहुन्थ्यो, यसलाई व्यापार गरोस् केही गरोस् भनेर मेरो बुवाले मलाई सुन दिनुहुन्थ्यो। उहाँले 6 महिना वर्ष दिनभित्रमा 2 तोला 3 तोला सुन निकाल्नुहुन्थ्यो त्यहाँ खोजेर खोलामा। भने यसै यसै गरेर अलिअलि सुनहरू सस्तो आउडी गरेर किन्दै राख्दै गरेको सुन हो। तपाईँको भन्नुभयो नि अब कहीँ न कहीँ कि शोषक र सामन्ती गरेर कमाएको हुनुपर्छ
अब खै बालाराम घर्ती मगरसँग निकट भएर ठेक्कापट्टा ठुलै हात पार्नु भएको थियो कि
होइन। उहाँले मैले भन्थेँ खुमबहादुर खड्काहरू अन्य साथीहरूले राम्रोसित ठेक्का दिनुहुन्छ अरे कार्यकर्ताहरूलाई, तपाईँले कार्यकर्ताहरूलाई अलिकति गर्न सक्नुहुन्न मैले भनेर सिधै भन्ने बेलामा उहाँले के भन्नुहुन्थ्यो भने म मर्ने बेलामा गनाएर मर्दैन भाइ, हजुर, बरु तपाईँहरूले मलाई छोडेर जानुहुन्छ भने जानुहोस्, कहाँ जानुहुन्छ पैसा कमाउनु ठाउँ, तर मैले पैसा कमाउने के अरे पैसा कमाउने उमा अवैधानिक काम मैले गर्दिनँ।
बालारामले?
वैधानिक काम आउँछ भने म तपाईँहरूको गर्छु। म अवैधानिक कामले त भोलि बिहान दुःख दिन सक्छ, मरे पनि त्यो सन्चो पान्न। त्यसैले म अवैधानिक काम मैले ठेक्कापट्टा यताउता मिलाउने मैले जान्दिनँ भाइ, मैले गर्दिनँ, मैले गरेर पनि गर्दिनँ, मैले थाहा पनि छैन भनेर भन्नुहुन्थ्यो। मैले आफै मेरो हिसाबले कोही ठेक्कापट्टा गरेँ, कोही यहीँ पनि दोकान गरेँ, त्यहाँको घर घरेली अथवा बिक्री बखान पनि गरेँ मैले। त्यसरी मैले कमाएर त्यो गराएको हो। र साहुको
पुर्ख्यौली सम्पत्ति पनि थियो तपाईँहरूको, शोषक सामन्ती वर्गमै पर्नुहुन्थ्यो तपाईँहरू?
होइन परेन, मेरो बुवाले त माछा मारेर ज्यान पालेर हामीले पढाउनु भएको हो,
भनेपछि तपाईँहरू आफै दुःख गरेर कमाउनु भएको थियो।
दुःख गरेर कमाएको।
दुई भाइ दाजुभाइले नै, दाजुभाइको नि पसल त ठुलै हो नि तपाईँको।
भाइको हुकुमबहादुरको बुवाले पनि त्यस्तै दुःख गर्नुभयो। उहाँलाई पढाइ भन्ने कुरो छैन त, मकैको गेडा गनेर सामानहरू लिएर बेच्ने काम गर्नुहुन्थ्यो उस बेलामा। सुलीचोरको बजारले उठाउने, सुलीचोरको बजारले हुर्काउने, सुलीचोर भनेर चिनाउने आजभोलि गर्मी घरती भन्थे हामीलाई। गर्मी घरतीको बगाल बिर्खबहादुर र
ए गर्मी घरतीको बगाल भने तपाईँ हो छोरा?
हो त हामी हो। गर्मी घरती भनेको मेरो माइलो बुवा हुनुहुन्छ बिर्खबहादुर, मेरो
हामीले नाम सुने त्यो गर्मी घरती।
बुवा जसवीर थापा, मेरो बुवा बरु पछि आउनुभयो। म त मेरो माइलो बुवा बिर्खबहादुर आइसकेपछि म अब इन्डिया जान छोडिसकेपछि म त्यहाँ आएँ। म पनि त्यहाँ गएर सुरु गर्छु भनेर बसेँ, सुरु गऱ्यौँ, राम्रै भयो हामीलाई।
राम्रै भयो, कमाइ भयो, दुई पैसा हामीले कोही गाउँले जनता ठगिनौँ, केही गरिनौँ, कोहीले मारिनौँ, डकैती गरिनौँ भने हाम्रो सन्तानले कोहीले पीडा मर्का पारेर गरेको होइन। तर हामीले द्वन्द्वले गर्दाखेरि हामी ह्वाट्टै उतिखेर माओवादीमा गइदिएको भए केही नहुने सम्पत्ति।
तर माओवादीमा नगएका अरू व्यवसायी पनि त छन् सुलचौरमा। त्यहाँ त तपाईँ अमरबहादुर थापा, हुकुमबहादुर थापा यानि कि गर्मी घरतीहरूले मात्रै पसल त गर्नुभएको थिएन। सुलचौरमा त अरू ठुल्ठुला व्यवसायी साउजीहरू पनि थिए, उनीहरूको पसलमा आक्रमण नगर्ने, उनीहरूको लुटपाट नगर्ने, तपाईँहरूकै किन लुटपाट भयो त? यहाँ शङ्काको कुरो भयो के?
त्यहाँ राजनीति पनि भयो त्यहाँ। यो यिनीहरूलाई अब यिनी चल्दा बल्दा यहाँको व्यापारी भनेको यिनी भए, हामी भनेको भर्खर आएको भयो, यिनलाई घटाएपछि पो हामीहरू अगाडि जान्छौँ।
अरू व्यापारीले नि गर्यो षड्यन्त्र,
त्यो त किन नगर्ने, भित्रभित्रै सबैले गरौँ नि त्यहाँ त षड्यन्त्र व्यापारको हिसाबले गरौँ,
माओवादीमा चुग्ली लगाइदिएर
त्यो त अनिवार्य ग्यारेन्टी। कोहीले भित्रभित्रै पाले रहेछन् त्यहाँ, कोहीले के गरेको रहेछ त्यो त हामीलाई थाहा छ नि।
हो र? त्यो अहिले पनि तपाईँलाई थाहा छ, अहिले पनि छन् तिनीहरू।
छन् मान्छे पनि छन्, अथवा त्यो के अरे बस्ने मान्छे त अब कोही मरे होलान्, कोही कहाँ गए तिनीहरू त मैले देख्दिनँ। माओवादीका मान्छे त होलान्, अब नेतै छन्।
होइन होइन, जसले तपाईँहरूको विरुद्ध माओवादीमा गएर चुग्ली लायो नि, ती व्यवसायहरू अहिले पनि व्यवसाय गरेर बसिरहेको छन्, तपाईँलाई थाहा छ त्यो?
होइन, चुक्ली लगाएका मध्येका व्यवसायी त तिनीहरू होन् पनि होइनन् पनि, तर पछि हामीहरूको व्यापार हटिसकेपछि अहिले अरबपति करोडपति अरबपति भएका व्यापारीहरू जति पनि छन् त्यहाँ त चुक्ली लगाए अथवा उनीहरूले माओवादीलाई हात जोडेर उनीहरूले चन्दा दिएर बसे। मैले चन्दा दिएँ, मैले 5 लाख रुपियाँ माओवादीले चन्दा दिए तापनि ल 5 लाख रुपियाँको चन्दा मैले ठेक्कापट्टाको दोकानको एउटा ट्रक किनेको थिएँ ऋणमा, त्यो ट्रकको तिनी मैले गरेर
तपाईँले पनि दिनुभयो, त्यो द्वन्द्वमै दिनुभयो 5 लाख।
दिएर पनि
अनि माओवादी पाले त तपाईँहरूले रहेछ नि त
होइन पालेँ। अब के गरेँ, बाँच्नको लागि पालेँ, तर पाले पनि सन्चो पाइनँ मैले। न माओवादीले कि चुक्ली हाले, न कोहीले मराए, न कोहीले के गरे। मैले जत्रोको कसम खाने खाना, म त कसैले मराउने कसैले के गर्ने काम होइन। अब को कोले चुक्ली हाल्दो के भयो ल, त्यही सुलीचोरको रुइनीमाङ जाने हजुरले पनि देख्नु भएको छ। रुइनीमाङ जाने बाटो मैले खोलेर जाने बेलामा बिना पैसा हजुर 1.5 लाख रुपियाँ बालाराम घर्ती मगरले नगर विकास समितिको अध्यक्ष बन र यो बाटो खोल भनेर 1.5 लाख रुपियाँ उनले हालिदिएका।
तलको बाटो।
त्यो बाटो सुलीचोरको वरको अहिलेको पुलिसको चौकी छ, त्यहाँदेखिबाट पारि रुइनीमाङको त्यो उकालोसम्म मैले पुऱ्याउने बेलामा त्यहाँका मान्छेहरूले के भन्नु भने यसले अवैध काम गरिराखेको छ, यहाँबाट बाटो जाँदै जान्न, यहाँबाट बाटो जान्न, यसले हेर त यी भन्छ। अब मैले जे जति आएको थियो त्यो पैसा नगर विकासको अध्यक्ष भइसकेपछि मैले यहाँ 1 रुपियाँको पनि तलमाथि नहोस् नि, काम गर भनेर त्यो त्यहाँ खोलेर जाने बेलामा त्यही घरतीहरूको, त्यही बालरामजीहरूको भाइ बगालको सबैको परेकोले उहाँहरूको सजिलो भयो त्यो बाटो खोलेर पर खोलासम्म पुग्यो। पारीको उकालोमा पनि ग्याबिन लगाएर यहाँबाट कहाँबाट जान्छ बाटो यस्तो आकाशमा भन्ने कुरा भयो। त्यही बेलामा मेरो जेठो छोरा रामबहादुर थापाले लेबर लगाएर तिनी काम गराउने, त्यसलाई काम गराउनु पर्यो। काम गराउने बेलामा एसएलआर बगेको माओवादी आएर ए यहाँ किन बाटो खनिस्, बाटो चाहिन्न,
त्यो द्वन्द्वको समय थियो, माओवादी युद्ध रोकिया थिएन।
म रोकिया छैन। मेरो छोराले अपहरण गरेर लिस्ने भन्ने ठाउँमा 3 दिनको छोडे लय, अब मारेछ कि जिउँदो छ, मेरो बुढी मलाई तेरो पुई कहाँ छ भनेर मेरो बुढीलाई अपहरण गरेर रुइनीवाङको उमा लगेर कहाँ कुनामा लगेर राखेँ। सुलीचौरमा पुलिस नभइसकेपछि म भागेको छु, अब मलाई मार्छन् भनेर। आउन पनि मलाई पठान्ने होछन्, आउने होछन्, अब जाने होछन्। र म चाहिँ अब घर आइनँ,
कहाँ बस्नुभयो त्यति?
म र भालुवाङ बसेँ। अझ भालुवाङ मात्रै होइन, कहिले यसो आउँदाखेरि यहाँ काठमाडौँ आएँ, भोलि गएर अप्ठ्यारो पर्छ, म रोल्पा जान्न, म सदरमुकाम जान्न, दुनियाँ गएका छन्, म किन जाऊँ, किनभने सुरागी गरौँ यहाँ भन्न सक्छन् भनेर म भालुवाङ गएर बसेँ। त्यही पनि बेलुका बेलुका आउने बेलामा त्यहाँ पठानेर बस्छन् है त खबरदार भन्ने मान्छे पनि आयो मलाई। त्यहाँबाट म भागेँ। अब मेरो घर सम्पत्ति त्यसै बेलामा मेरो बुढीले कुटपिट भयो, कुटपिट भइसकेपछि घर कब्जा गरेर त्यो एउटा परमाणु भन्ने अहिले छैन कहाँ कहाँ छ माओवादीको परमाणु भन्नेले मेरो घर कब्जा गरेर ताला लगाएर अब तेवाङबाट मान्छे आएर 1500 3000 मान्छे आएर रातिमा उठाएर लगेर गयो। गइसकेपछि त्यहाँ उनीहरू बसेको छ, अब पुलिस छैन त्यहाँ, सुलिचरमा भाइयो। र पछि गएर हामीहरू सिमलामा गयौँ, मेरो छोरा पनि गए, सबै बाँच्नको लागि जान पर्यो।
ए सबै छोडेर, व्यवसाय सबै छोडेर जानुभयो।
सबै
अहिले व्यवसाय छ कि छैन?
अहिले व्यवस्था मेरो तिनवटी बुहारीहरूले मैले भने तानि अब पल्लुन सकेको छैन, त्यो घरभरि कोहीले के गर्न सकेन। तिनवटी बुहारीहरूले तरकारीको पसल गर्छन्।
अब तरकारीको पसलमा पुगेको भन्ने भएपछि हजुरले आफै मूल्याङ्कन गर्नुहोस्।
तर पेट्रोल पम्प पनि तपाईँकै होइन र माथि?
पेट्रोल पम्प हो मेरो काइँलो छोराले जुन अहिले लिएर गर्यो, उसले के हो भनेपछि उसको भाग्यले देवी पऱ्यो, अमेरिका गयो अथवा साउ उडार यताउता केही गरे होला तापनि उसले, मैले के भने पैसा
रोल्पामा पहिलो पेट्रोल पम्प खोल्ने नै तपाईँ होला।
होइन, छन् त अरू पनि छन्, बसन्त छन्, लिबाङमा अर्को त्यो के अरे अघि माओवादीले भन्थे त्यो पनि छन्, तिनवटा छन्।
ए अहिले सुलचौरमा चाहिँ तपाईँ हो पहिलो।
सुलिचोरको हाम्रो मात्रै हो। तर मेरो छोराले, मैले काठमाडौँमा बरु एउटा घर किन, म पनि बुढो भएँ, औषधि उपचार गर्ने नै हुन्छ, काठमाडौँमा बसौँला भन्दा उसले के भन्यो भने रोल्पा जिल्ला जस्तो हाम्रो पिठ पछाडिएको ठाउँ यहाँ केही विकास गर्नुपर्छ र केही देखाउनुपर्छ बुवा, पैसै मात्रै ठुलो होइन, नाम पनि हो, यहाँ गर्नुपर्छ जनताको लागि भनौँ। अब बोल्न अब उनीहरूले अब खर्च गर्ने मान्छे म किन बोलौँ? र त्यहीले गर्दाखेरि उसले ऋण उधार जे जे गरे होला तापनि पेट्रोल पम्प खोलो, पेट्रोल पम्प खोलेर अहिले पेट्रोल पम्प चलिराखेको छ। ऋण व्यवहार उसको के छ? अब छोराले पेट्रोल पम्प खोलेको मेरो जेबबाट खोलेको होइन, मेरो पैसाले, भावो कुना पैसाले खोल्ने, कताबाट खोल्ने छैन। मैले पुरानो मेरो
माओवादीले लुटेपछि सकिया हो हजुरको, त्यति बेलासम्म थियो।
हो,
करोड रुपियाँ लुट्ने 59 सालमा भने त चान्चुने कुरो होइन नि।
एउटा खाद्यान्नको पसल, एउटा कपडाको पसल, ठेक्कापट्टाका तिनी ग्याबिन जालीहरू तिनी सबै त्यहाँ उमा गएर घरमा गोडाम कसेको, ठेक्कापट्टाका तिनी औजारहरू कहाँ फिर्ता हुने?
केही फिर्ता भएन।
घर पनि अब पछि बल्ल बल्ल फिर्ता भएको।
अनि तपाईँबाट लुटेको 40 तोला सुन कहाँ लग्यो होला त माओवादीले?
त्यो उसले जानुस् कुन ठाउँ लगो, कुनले खायो, अब कहाँ लग्यो भन्ने कुरो त अब उनीहरूले थाहा छ। हामीले त किनभने हामीले फेरि हाम्रो के गरेको छैनौँ, हामी किन भाग्ने भन्दा भन्ने अब आएर टाला ठोकिसकेपछि मेरो बुढीले झगडा गर्ने बेलामा मेरो बुढीले पिटेर दिनभरि पारे रुनिवाङको बजारमा लगेर।
अहिले माओवादीसँग सम्बन्ध कस्तो छ त तपाईँको? त्यो
होइन, अहिले र माओवादीसित त मैले के भन्दिनँ, उनले पनि राम्रो छ, मेरो पनि राम्रो छ सम्बन्ध। जुन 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 गर्ने मान्छे हुन् तिनी कहाँ गए? मरे कि हराए कि? नगर्ने मान्छेहरूसित हाम्रो राम्रो सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ, व्यक्तिगत पनि छ, हाम्रो नाता पनि छ, सबै छ।
राजनीतिक सम्बन्ध छ।
उनीहरूले पनि हो यसो गल्ती गऱ्यौँ कि भन्ने नि पऱ्यो होला, पार्टीले गर्यो कि त्यहीमा मात्रै होइन। सुनिल भन्ने हाम्रो मेरो सन्तान मर्नुभयो, उहाँले
त्यो गाउँपालिकाको नामै उहाँको नामबाट छ होइन,
उहाँको नाउँबाट सुनिल थापा, सुनिल थापाले के भन्नुभयो भनेपछि पश्चिममा गएर यत्रोको त्यत्रोको वर्षसम्म बसेको मान्छे मिलेर त्यसको सम्पत्ति घर सम्पत्ति किन लगेको, खबरदार त्यो जम्मा गरेर तिनीहरू राखिदिऊ भनेर भन्ने बेलामा टेबाङमा एकदम गोडाम कसेर राखेको थियो अरे भन्ने नि सुन्थेँ मैले।
स्मृति।
र पछि उहाँ सुनिल थापा मेरो बाजे भन्ने पर्ने उहाँ मृत्यु हुनुभयो। भइसकेपछि अब त्यो कहाँ के भयो, मैले फेरि सुनिल थापाले मलाई खबर पठाएर छिटोभन्दा छिटो सिमलाबाट फर्कोस्, त्यसको सम्पत्ति हामी फिर्ता गरिदिन्छौँ भन्ने कुरो उनीहरू उहाँ पनि मर्नुभयो गोलीकाण्डमा। अब मरिसकेपछि त अब उही चिन्दै फुटो ढन्डै टुटो भने जस्तो अब मेरो अब माथि हेरिदिने मान्छे त कोही छैन।
अब आश छ त्यो सम्पत्ति फिर्ता होला भन्ने यहाँलाई?
होइन, सरकार जस्तो सरकार ढङ्गको सरकार आउने हो भनेर राम्रैसित छानबिन गर्ने हो भने द्वन्द्व पीडितहरूको अझसम्म त्यो घाउ सेलाएको छैन देशभरिमा। यो आउँछ भन्ने आश छ, तर आफू अब मर्ने बेला भइगयो, आउने हो कि होइन त्यो पनि थाहा छैन, अब कहिले आउने हो। यो व्यवस्थित गयो भन्दा अरू कोहीले लिए भनेपछि र तिम्रो क्षतिपूर्ति के हो भनेर राम्रोसित देश चलाउने भयो भने आउनु नि सक्ला, होइन भने त अब माओवादीले पनि सरकार चलायो, काङ्ग्रेसले पनि चलायो, एमाले पनि चलायो, उनका उनका कार्यकर्ताहरूले पैसा कमाउने भए खाए, हाम्रा गएका क्षतिपूर्ति फिर्ता हुने कुरै भएन,
अब तपाईँ बालाराम घर्ती मगरसँग लागेकै कारण यदि तपाईँ माओवादी हुनुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो भने तपाईँको सायद लुटिँदैन थियो होला होइन, लुटिन्न थियो।
लुटिन्न थियो।
तपाईँ बालाराम घर्ती मगरसँग सङ्गत गरेकै कारण तपाईँमाथि प्रहार भएको हो?
बालाराम घर्ती मगरको पछि लागे म, यो पञ्चेचोर, यो राजाबाडी, यसलाई यहाँबाट लखट्न पर्छ, यहाँबाट कुट्नुपर्छ, यसलाई मार्नुपर्छ, यसो सम्पत्ति लुट्नुपर्छ भनेर प्रचारै भयो नि। अब बालरामजी र काठमाडौँ आएछ, बिचरा बुढो बसेछ, आफ्नो कार्यकर्ता के भएको छ त्यो पनि थाहा छैन, कार्यकर्ता कहाँ गएको छ त्यो पनि थाहा छैन बुढोलाई,
अनि तपाईँको त्यत्रो लुटिँदाखेरि उहाँले कुनै चिन्ता व्यक्त गर्नु भएन?
केही वक्तव्य निकाल्नु भएन।
अनि किन उहाँको पछि लाग्नुभयो त तपाईँ यस्तो अन्धभक्त भएर?
मैले धर्म छोडिनँ, मैले राप्रपा भनेको उहाँको मात्रै होइन मेरो पनि हो भन्ने भयो, म त छोडिनँ। छोडेर कहाँ जाने, किन जाने?
उहाँले चाहिँ 36 सालदेखि किन तपाईँले रोज्नुभयो भने?
36 साल हो, अहिले के अरे हाम्रो पत्रकारज्यूले राम्रो कुरा ल्याउनु भयो।
काङ्ग्रेस कम्युनिस्ट किन हुन सक्नु भएन?
36 सालदेखि हाम्रो रोल्पा जिल्लामा हामीहरू ढोको बोकेर ढाक्रे भएर 6 दिन 7 दिनको कुइलोबास पुगेर नुन लिएको मान्छे हो।
बाटो थिएन,
बाटो छैन, बास बस्दै गएर 10 दिन 12 दिनको आइपुग्ने, नुन लगेर हामी बडाचोर जाने अथवा मिजिङ आउने, नुनको भारी एक वर्षको लागि खाने, कोइलोबासबाट ल्याउने। गाडी घोडा भन्ने कुरो नेपालमा देखिन्न थिए, इन्डियाको तल कोइलोबास गएपछि बल्ल गाडी घोडा देखिन्थे। त्यस बेलामा बालरामजीले जुन योगदान गरेर गाडी बाटो खोल्ने, यताउता पूर्व पश्चिम उत्तर दक्षिण राजमार्ग अब राजा महेन्द्रले सुरुवात गर्नुभयो, उहाँहरूले एकदम गोरेटो बाटो आफ्नो जिल्ला जिल्लाको बाटो पनि सुरुवात गर्नुभयो। र उहाँले त्यो लिइसकेपछि ओहो विकास गर्ने मान्छे त उहाँ पो हुने रहेछ, हामीले उहाँलाई छोडेर अरू ठाउँ किन जाने भनेर म 36 सालमा उहाँको पछि पछि झोला बोकेर म हिँड्या हो।
मान्छे काङ्ग्रेस भनेको छ, कम्युनिस्ट भनेको छ। त्यति बेला काङ्ग्रेस र कम्युनिस्टको उम्दा थियो। 15 सालमा रोल्पामा काङ्ग्रेसले जितेको ठाउँ होइन। अब काङ्ग्रेस कम्युनिस्ट भन्दा बित्तिकै बिपीका भाषण, मोहन विक्रमका भाषण, मोहन विक्रमले प्युठानबाट रोल्पामा प्रभाव पार्ने, त्यो अघि तपाईँले ल्याएको सुनिल थापाहरू चाहिँ पछि कम्युनिस्टको नेता बन्नुभयो, कृष्णबहादुर महराहरू नेता बन्नुभयो। त्यस्तो ठाउँ थियो रोल्पा। तपाईँ त्यतातिर आकर्षित हुनु भएन काङ्ग्रेस कम्युनिस्टमा?
होइन, म होइन काङ्ग्रेसमा जाउँ कि जाउँ कि भनेर म गएँ, तर
काङ्ग्रेस कम्युनिस्टमा किन तपाईँलाई आकर्षण भएन? जानुभयो हो
उसले के अरे सुरेन्द्र हमाल जुन 46 सालमा अघि सुरेन्द्र हमाललाई सबैले दुनियाँले गाली गर्थे मागेर खान्छ भनेर, रोल्पा जिल्लाको हाई कमान्डर भएर सुरेन्द्र हमालले अबिर जात्रा गर्दै आउने बेलामा सुलीचौरमा आउनुभयो उहाँ।
कति सालतिर?
सुलीचौरबाट म पनि अब लहर लाग्यो,
काङ्ग्रेसमा
पछि पछि सुरेन्द्र हमालसित म खुङ्ग्री गएँ। गइसकेपछि मेरो अलिकति हुन त यसरी फर्लकै देखाएर त किन भन्ने, मेरो बाउबाजेले जति पीडा परेका हो, पीडा परेका मान्छेहरू अघिका पञ्चायतका हाई कमान्डर हुन्, उनीहरू त फेरि खरर त्यही काङ्ग्रेसमा गइसकेपछि छप्पकै लागेँ म गइनँ।
उनीहरू गएको देखेर तपाईँ जानु भएन?
गइनँ। अब किनभने अब फेरि पनि अब हालिमाली
को को गएको थियो त्यति बेला काङ्ग्रेसमा?
अब त्यही हो भन्ने नभनौँ,
अब भन्नै पर्ने हुन्छ यो।
भन्नलाई नभनौँ, मेरै गाउँका मेरो बडाचौरका मेरो बाउबाजेलाई पीडामा पार्नेहरू पञ्चायतका पालामा यिनीहरूलाई के अरे घरबाट निकालौँ भन्ने उनी पञ्चायतको पालामा त्यस्ता मान्छेहरूले पनि अब त्यहाँ काङ्ग्रेसमा भइसकेपछि ए यो काङ्ग्रेस पनि त्यही रहेछ, यो पनि जो मन लाग्यो उही लाउने हुन्छ भनेर म गइनँ।
काङ्ग्रेस भए।
र मलाई पछि पनि अरू साथीहरूले नै काङ्ग्रेसमा आउनुहोस् भन्थे, म जान्न भने। त्यसै बेलामा पूर्व मन्त्री स्वर्गीय बालाराम घर्ती मगरले मलाई भाइ हामीले पार्टी खोल्दैछौँ, यताउता नजानु भन्ने चिठी लेखेर पठाउनु भयो। फोन सोन छैन त्यति बेलामा। चिठी लेखेर पठाइसकेपछि मलाई मक्खै परेँ म। मलाई एकदम उहाँले आनन्दसित मलाई चिठी लेख्नुभयो भने म गइनँ, कहीँ पनि गइनँ। हामीहरू दुई चारजना 10-20 जना हामीहरू धेरै गइनौँ। पछि कोही साथीहरू त गइहाले। त्यो पार्टी खोलिसकेपछि अब त्यो पार्टीमा रह्यौँ, कोही साथीहरू गए, म गइनँ पनि, म जान्न पनि, अब पनि भइनँ।
कम्युनिस्ट पनि हुनु भएन।
म
कम्युनिस्ट चाहिँ किन हुनु भएन?
कम्युनिस्टको त मलाई सिद्धान्त पनि राम्रो लागेन, विचार पनि राम्रो लागेन। जति सक्दो लुट्ने, अर्कोको ठग्ने, खाने भन्दा अरू के हो र त्यो कम्युनिस्टको छुट्ने
अनि त्यही भएर तपाईँ बालारामलाई पर्खेर बस्नुभयो, नयाँ पार्टी खोलेपछि राप्रपामा लाग्नुभयो।
लाग्नु।
48 सालमा त बालारामलाई जिताउन सक्नु भएन। फेरि तपाईँहरूले 48 सालमा बालारामलाई जिताउन किन सक्नु भएन
48 सालमा अब तपाईँले म सुनाउँछु, धन्यवाद तपाईँले जुन प्रश्न गर्नुभयो। 48 सालमा बालारामलाई एक ढिक्का मत बडाचौरबाट 1600 मत खसालेर यिनीहरूले मैले म रातभरि दिनभरि, अब त्यस बेलामा त म युवा छु, युवा उब्लो कान्लाबाट तल्लो कान्लामा फाल हाल्ने मान्छे म।
तपाईँले?
मेरो बाउबाजे पनि त्यस्तै हो।
मान्छेले कुट्नुभयो तपाईँले?
कुटिनँ मैले त, मैले मान्छे कुटिनँ, मान्छेले उ गरिनँ। हो जवाफ त सवाल त भयो। भोट हालेर त्यहाँ आउने बेलामा कोही कोही ठाउँमा हाम्रा राप्रपाका मान्छे वाखोलामा कुट्टिगयो, गामखोलामा कुट्टिगयो, कहाँ कुट्टिगयो, जनमोर्चा त्यति बेला। अलिअलि अरू पार्टीले पनि शुल्क लगाइदियो होला। कुटिसकेपछि लिबाङमा गएका हाम्रा एजेन्टहरू भित्र मतपेटिका भित्र छ, एजेन्टहरू कुट्दै लखट्दै कुट्दै लखट्दै गर्छ। यताबाट बालरामजीले पनि हामीहरू सबै गरेर 1200-1500 जना मान्छे गएको छ लिबाङमा 48 सालको चुनावमा है।
तपाईँहरूको
उहाँले चुनाव जित्नु भएको छ बालरामजीले आनन्दैसित, अरे गजबसित जित्नु भएको छ।
48मा मराले जिते होइन?
तर मोरा पश्चिमतिर हो, पूर्वतिर ऊ बर्मन बुढा, बर्मन भागेर गएको थिए, सुरेन्द्र हमालले जित्छ भनेर भनिराखेको थिए, सुरेन्द्र हमालले पछि हारे, बर्मनले जिते।
ए बर्मनले जिते होइन?
बालरामजीको मतलाई हिनामिना गर्नु छ, कुटपिट नगरेर होइन। त्यहाँ
ए मतमा बालाराम घर्ती मगरले जिते हो?
जित्या थियो नि, अब उहाँको त 9-10 हजार मत अब के 7-8 हजार मत त हिनामिना भएर गएको छ। हाकिमहरूले कहाँ कहाँ यो मत गन्ने बेलामा बिस्तारा मुनि लुगाएर गएको छ। अब त्यहाँ के भयो भनेपछि हामीहरू पनि लड्ने सुरु भयो। अब 1200-1300 जना मान्छे गएको छ। लड्न सुरु हुने बेलामा पूर्व मन्त्री स्वर्गीय दाजु बालाराम घर्ती मगरले के भन्नुभयो भने हातपात यताउता नगरे बरु कुटाइ खाने भने खाए, मर्ने छैनौ साथी हो, हातपात नगरे। चुनाव मैले अहिले हारे पनि अर्कोचोटि जितौँला, तर कार्यकर्ताहरू मर्नुहुन्न यहाँ भनेर जुन उहाँले भन्नुभयो, रेखबहादुरज्यू पनि चुप्प लाग्नुभयो। हामी सबै, मैले त्यही बेलामा पारीबाट हानेको ढुङ्गा मेरो उमालाई के अरे यो कानको मुनिबाट
जनमोर्चाले हानेको?
धर्नासोमा लाग्यो, लागिसकेपछि मेरो छलल रगत बग्यो। त्यहाँ बगिसकेपछि म भित्र थानादार भन्थे, त्यस बेला थानादार बस्थेँ। थानामा गएर पेटीमा पल्टिने बेला मेरो रगत 2-3 माना जति बग्या छ, लिएर औषधि गराएछन्, सेनाहरू आएर पनि गरायो। र मतगणना फेरि त्यस जिल्लामा हाम्रो पक्षका मान्छेहरू कोही पनि जान सकिन, भित्र बान्ने सुरु भयो। भइसकेपछि सुरेन्द्र हमालले भन्ने रहेछन्, बालरामको मत हराएपछि मैले जित्छु। जनमोर्चाले भन्ने रहेछ, बालरामको मत हरायौँ भने हामीले जित्छौँ, यिनको टक्कर छ, चुप्ला। अब बड्डाको हाम्रो भोटभरि कसैले प्रश्न गर्दैन, हिनामिना भएकै छ, पाइन, एजेन्ट जान पाइन,
तपाईँहरूको एजेन्टभित्र जान पाएको छैन? उनीहरूको मात्रै छ,
उनीहरूको मात्रै छ। उनीहरूले अब यता अब बुढाको फालिदिन्छन् उतै मिसुन्छन्, यता फाल्छन् उतै मिसुन्छन्। त्यो गरिसकेपछि त फक्लक सुरेन्द्र हमाल पछाडि परिए, जनमोर्चा निस्किएको बर्मन बुढा, बर्मन बुढा भागेर माथि डाङ्सीखोला पुगेको थियो अरे, हार्छु भनेर।
हार्छु भनेर।
तर पछि एउटा खबर भयो, आए फर्केर। बालरामजीले चुप ठिक छ, जितेको चुनाव हो यो, हार्यौँ बाँच्यौँ भने अर्कोचोटि गरौँला भनेर उहाँले भन्नुभयो।
30 वर्ष उहाँले जितिसक्नु भएको थियो, अनि कति जिताउनु थियो र फेरि 30 वर्षसम्म पञ्चायतमा एक छत्र
होइन र काम गरेको होइन, काम गरेको विकास गरेको मान्छेले त जित्नु छ नि मान्छे।
के गर्नुभयो 30 वर्षमा भनिदिनुहोस् त तपाईँले बालाराम घर्ती मगरले रोल्पामा?
ओहो हो, उहाँले रोल्पाका लिबाङमा बाटो पुर्याउने उहाँ, 34 सालमा बाटो पुर्याउने उहाँ, बडाचोरको एयरपोर्ट 34 सालमा उद्घाटन।
त्यो पारी बडाचौर बनाएर के अर्थ भयो? चल्यो र एयरपोर्ट
खै त्यो उसले खाए, यिनी बौडेलबाडीले खाए।
बौद्धल आउँदासम्म चलेको थियो र?
गर 2046 सालबाट बन्नु भएको
अनि त्यहाँ पारी एयरपोर्ट चलाउनु खोल्नुभन्दा त माथि साटो बाटोतिर खोलिदिया भए हुन्थ्यो, अथवा अरू ठाउँमा खोलिदिया भए बाटोमा पर्थ्यो, सदरमुकामको नजिक हुन्थ्यो। पारी मान्छे नभएर नचल्या त हो नि त्यो त।
होइन, मान्छे नभएर त चलिराखेको। तर सबैले अलिकति बिचरा थाहा छैन। तपाईँ अब 34-35 सालको कुरा मलाई पो थाहा छ, एकदम छिटो चलेछ। तर 2046 सालमा त कस्तो आयो नीति भने पञ्चले गरेको कामभरि जम्मै ध्वस्त पार्नुपर्छ, पञ्चले गरेको कामलाई विघटन गर्नुपर्छ, यो गर्न हुन्न भन्ने जुन भयो, त्यसै बेलामा 2046 सालमा तेलको बहानाबाट एयरपोर्ट विस्थापित भयो बडाचौरको। होइन भने त्यहाँ गाडी त्यत्तिकै पुग्ने, अरे के अरे मान्छे त्यत्तिकै पुग्ने, छिटो तेल बन्द भयो, नेपाल उसको
तेलको बहाना भन्नाले तेलमा नाकाबन्दी,
नाकाबन्दी भयो, चिनबाट नुनले बसिरहेको।
त्यहाँ प्लेन बसिरहेको थियो, तपाईँ त त्यहीँको पर्नुभयो।
म त 3-4 चोटि त त्यो प्लेनबाट भैरवा आएको छु, उहाँ डोल्पा गएको छु,
कहाँ कहाँ चल्थ्यो त्यहाँबाट?
डोल्पा रोल्पा भैरवा
काठमाडौँबाट सिधै त जान्थेन।
जान्न थियो। त्यो ट्विनिटर हो 18-19 थिए, डोल्पा रोल्पा भैरवा, भैरवाबाट अब अरूमा जान्थ्यो।
अनि अहिले के छ त्यहाँ त्यो विमानस्थलको हालखबर?
बेला विमानस्थलको
बेला बेलामा काङ्ग्रेसका माओवादीका सांसदहरूले हामी यो बनाउँछौँ बनाउँछौँ भनेर देखिन्छ, अहिले के छ हालत?
होइन भन्नलाई
त्यहाँका संरचनाहरू कहाँ गए? गाई चर्ने गौचरण भएको छ भनेर सुन्छौँ हामीले।
संरचना त अब एउटा ऊ भयो के अरे बङ्कर बनाऊ। उस बेलामा के अरे माओवादी साथीहरूले त्यहाँ बङ्कर बनाउनु भयो, बङ्कर बनाएर बस्नुभयो, किनभने आर्मी आउँछ पुलिस आउँछ भनेर त्यहाँ बस्ने, तिनी भएका घरहरू जम्मै भड्काएर फाल्ने, कता गए कता गए अब के थाहा छ, एउटा सुइँ पनि भेट्टिनँ त्यहाँ।
भित्रका सरसामान नि एकचोटि त्यहाँ जानुपर्ने भयो खिच्न।
जानुपर्छ तपाईँ जस्तो मान्छे
मलाई सहयोग गर्नुहोस् है त्यहाँ पुग्नलाई,
चल्दो पल्दो मान्छे न मैले त गर्छु। त्यसपछि अहिले
म गएर त्यो सबै खिचेर म ल्याउँछु, मलाई सहयोग गर्नुहोस् तपाईँले।
बडाचौरको एयरपोर्टमा पैसा परो है भनेर अर्थमन्त्री भएको बेलामा वर्षमानले 10 करोड रुपियाँ मैले बजेट छुट्याएँ भन्ने, त्यस बेला मैले वर्षमानजीलाई मैले धन्यवाद बढाइदिएँ, ल ठिक छ, मलाई सर्वदलीय मिटिङमा मैले एयरपोर्टको कुरा गर्ने बेला मलाई एयरपोर्टे बड्डा भनेर नाम पनि राखेँ लिबाङबाट, हेर्नुहोस्।
वर्षमान पुनको हल्ला पनि आयो।
र ठिकै छ, अहिले पैसा रकम हाल्नुभयो, धन्यवाद भनेको त उहाँले अब त्यो के अरे एमाले र काङ्ग्रेसको सरकार बन्यो, उहाँ त्यहाँबाट निस्किनु भयो। निस्किसकेपछि पछि एमाले र काङ्ग्रेसको सरकारले पनि एमालेका साथी काङ्ग्रेसका साथीहरूले त्यो बजेट परेछ भन्छन्, त्यो सञ्चालन गर्नु पऱ्यो भन्ने बेलामा उसले के भन्यो भने त्यहाँ एमालेका साथीहरू काङ्ग्रेसका साथीहरूले उडारे बजेट रहेछ, मुखले मात्रै भनेको रहेछ, कागजमा पनि छैन रहेछ, खोक्लो मुखले मात्रै भनेको रहेछ, यो जनतालाई देखाउनलाई यो छैन, केही छैन, हुँदैन एयरपोर्टको भन्ने कुरा भयो। अब वर्षमानजी पनि अब त्यो अर्थमन्त्रीबाट जानुभयो त्यो।
अहिले फेरि हाम्रा बालाराम थापा आउनु भएको छ नि स्वतन्त्रको, उहाँले बजेट हालेर जिल्लाभरिको बाटो साटोको सबै भन्नुभएको छ, त्यो चाहिँ के लागिरहेछ त्यो थाहा पाउनुभयो तपाईँले?
मैले मेरो भाइ भन्नुहुन्छ, तर मेरो भाइ हो
फेसबुकभरि उहाँले बजेट हालेका कुराहरू आइरहेछ।
बालाराम थापालाई मैले पनि अब भन्नु पर्ला भनेको छु। हिजो पनि हाम्रो पूर्व मन्त्री स्वर्गीय वर्षदिनको हाम्रो दाईको उमा आउनु भएको थियो भाइ। बालराम थापाले के भन्न लाग्नु भएको छ भने बिचरा केटाकेटी पनि हो, त्यति अलि ऊ पनि होन, उहाँले यति कति अरब भने कि कति खरब यति बजेट छुट्टाएको छु भनेर मैले उहाँलाई बजेट छुट्याउने भन्दा अगाडि बालराम थापाले मेरो भाइ बडाचौर एयरपोर्टलाई धेर्न भने 1 करोड भयो भने छुट्याएर सञ्चालन त होस्, त्यो सुरुवात होस् होइन, सुरुवात अब एकैचोटि पैसाले नभए पनि अलिअलिबाट कर्मश होला भन्ने हिसाबले छुटो है भाइ भन्दा उहाँले के भन्नुभयो भनेपछि लौ म त्यसमा लागेको छु दाइ भन्नुभयो, धन्यवाद, बेलामाथि काम गर्नुपर्छ तपाईँहरूले भनेर मैले बालराम थापालाई भने।
सबै छुट्यायो भन्नुहुन्छ, बजेटमा त होइन। 1 करोडले सञ्चालन हुन्छ त्यो?
अब खै अहिले उहाँले हाल्नु भएको छ कि हाल्नु भएको छैन, मैले त्यो एयरपोर्टको विषय त सुनेको छुइनँ। रोल्पा जिल्लामा कति अरब पैसा
पैसै पैसो गएको छ अहिले चाहिँ हिसाबमा चाहिँ।
कति अरब आएछ भन्ने कुरो उहाँले गर्नुभएको थियो गरेर मैले यसो मिडियामा देखेको थिएँ।
त्यो वर्षमानले एयरपोर्टमा भने जस्तो नहोस् भन्ने मात्रै हो मेरो कुरो।
हो, मैले नि उहाँले के भन्छु भने भोलि भविष्यको युवा हो, मन्त्री हुनु होला अथवा केही हुनु होला, माननीय हुनु होला, तर ढाँट्ने काम नगर्नु होला हाम्रो गोट्यार मेरो बालराम थापाले भन्ने कुरोमा म मेरो पनि भनाइ छ।
अब यति भइसकेपछि तपाईँले त्यहाँ गर्नुभयो होइन, तपाईँको पनि दोष हो राप्रपा रोल्पामा केन्द्रमा बिग्रिनु तपाईँको दोष होइन, तर केन्द्र त बर्बाद भयो राप्रपाको। अब राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने, सङ्घीयता खारेज गर्ने काम राप्रपाले सक्छ त? त्यहाँबाट धवल शमशेर निस्केर जानुभयो, नेपालगञ्जकै तपाईँकै क्षेत्रतिर पर्नुभयो होइन, लुम्बिनी प्रदेशकै। अब यता राजेन्द्र लिङ्गदेनले चाहिँ फोहोरका किराहरू गए भनेर भनिराख्नु भएको छ, तपाईँकै जिल्लामा 49-50 जनाले राप्रपा छोडिसके। अब यस्तो राप्रपा बुढो गोरुले गाई ओगड्या जस्तो गरेर बसेर यो समय दिन काट्ने काल पर्खिने भन्दा अरू के पनि छैन। यो राप्रपाबाट पार लाग्छ त देशमा?
अब यसो छोड्ने त अब 49 जनामा एकजनाले छोड्नु भएको छ राप्रपा, अरू मैले जान्दिनँ, अरू राप्रपाका मान्छे छैनन्, जति छन् जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति हाम्रो जतिजना छन् त्यो राप्रपामा छन् रोल्पाका। तर अब उसले के अरे धवल शमशेर राजेन्द्र लिङ्गदेलको माथि केन्द्रको विवाद होला, तर सिद्धान्त राप्रपा लिङ्गदेलको पनि उही हो, धवल शमशेरको नि एउटै हो। आखिर लास्टमा भेट्ने उयो माथि खोला नाला साना रेखापाखा आउँछन्, समुद्रमा गएर मिसिन जान्छ, हो मिसिने ठाउँ एउटै हो। उहाँहरूको चित्त नबुझेर कहीँ यताउता हुनुभयो होला। र रोल्पाबाट राप्रपाको एकजनाले राप्रपाको 50 जना भन्नेमा 49 जनामा एकजना हो, 48 जना चाहिँ होइनन्। कि सामान्य देखाउनु पर्यो, पार्टीले विखण्डन पार्न र पार्टीको बेइज्जती गर्न हुन्न, देखाउनु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो। त्यो एकजनाले पत्रकारसित बोलेर हुन्छ भन्ने यही हो मेरो भनाइ।
राप्रपा भन्ने पार्टी काम लाग्छ त अब? यसको अर्थ छ?
अब राजाबाडीको
राजाले पनि पत्यान्नन्, जनताले पनि पत्यान्नन्। रोल्पामा बालारामले 51मा त्यो मत ल्याएर जित्नुभयो, भुवनारायणले अघि मैले भने त्यो मत ल्याएर जित्नुभयो, रोल्पामा 900 मत आउँछ। अब रोल्पा जहाँ बालाराम घर्ती मगरको जिल्ला त त्यस्तो छ हालत। अब राजाले पनि राप्रपा पत्या जस्तो लाग्दैन, जनताले पनि पत्या जस्तो लाग्दैन, यो हलो कसैले बोक्न मान्ला जस्तो छैन। अनि के काम छ त यो राप्रपा?
अब यसो छ, विघटन किन गर्ने हामीले, तर आफसे आफ घुम्दै फिर्दै पुरानो घरतिर जम्मै यो देशका जनताहरू फर्किन्छ।
विघटन गर्दै हुन्छ क्या?
किन फर्किन्छ भने आखिर लास्टमा के अरे काङ्ग्रेस बग्नुहोस्, काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अहिले ऊ के अरे घन्टी आयो, अब के अरे चुपचाप घन्टी छाप भन्ने आयो।
हेर्नुहोस् त
तर उहाँहरूले राम्रैसित चलाउन सक्नु भएन भने, अब त के छ, राजा नभएर यो देशमा आउन सक्दैन रहेछ।
राजा त चाहियो,
होइन होइन, राजा त चाहियो, राजा त राप्रपाको ठेक्का होइन नि त।
ठेक्का होइन, हामीले माग्यौँ नि हाम्रो इच्छाले, हामीले ठेक्का
अरूले पनि राजा भन्यो भने तपाईँहरूको के काम छ त त्यहाँ?
होइन, अरू भनौँ न, सबै लागेर भन्ने, सबै लागेर बनाउने हो।
अब तपाईँले अघि भन्नुभयो बालाराम भन्ने भाइ जो तपाईँले अघि 33-34 को कुरा गर्दा 40-42 को कुरा गर्दा ऊ जन्मेकै थिएन, त्यो भाइले 10,000 मत ल्याउने बेला तपाईँले 900 मत ल्याउने।
हो,
हेर्नुहोस् त राप्रपाको हालत।
यो त यसो छ
तपाईँले राजनीति गरे कति वर्ष भयो, त्यो भाइ राजनीतिमा आएको भर्खर हो।
होइन, त्यो हो, तर यसो छ, हाम्रो पुरानो हुँदै गयो रे, हाम्रो अलिकति कम भयो, यिनीहरू नयाँ नयाँ होइन, त्यो मात्रै होइन, एमाले पनि त नयाँ हो, काङ्ग्रेस पनि नयाँ हो, यिनले जिताएर खान खोजेर गयो त यो किन गयो भने लहर आयो, कहाँबाट आयो घन्टी?
हो। अब घन्टी हुँदा हुँदै हलो र राप्रपा, घन्टी र रासपा हुँदा हुँदै हलो र राप्रपा किन चाहियो भने क्या?
होइन, घन्टीले होइन, काम गर्न सकिन भने जनताले विकल्प के खोज्ने त अर्को?
काङ्ग्रेस र एमाले छँदैछ नि त।
कथा उनीहरू गनौरी गइए, उनी पनि पछि पछि राप्रपासित पछि पछि गएका छन्, तर तिनले राजाबाडी भएको छैन नजर, तिनी पनि राजाबाडी हुनुपर्छ
तपाईँहरू राजावादी भएर के गर्ने? जनताले तपाईँहरूलाई राजावादी भनेर पत्याएकै छैन। राजा बेच्ने, हिन्दू बेच्ने, सङ्घीयता खारेज गर्छ भनेर बेच्ने, पसल खोल्ने, सटर खोल्ने, ल्याउँदै नल्याउने, यसरी व्यवसाय राजा र हिन्दूको नाममा व्यवसाय गर्ने पार्टी मात्रै यो राप्रपा भन्छन्।
होइन। त्यो भन्नेले भन्ने होला, तर राप्रपाले हिन्दू राजासहितको हिन्दू धर्म भनेर जुन हिँड्या छ, त्यो अहिले यो जुन जुन नयाँ नयाँ आएका छन्, नयाँ नयाँमा जनताहरू गएका छन्, पछि आखिरी अहो जो पनि जुन भए पनि अब के काम गर्दिन रहेछ, अब यही पुरानो रहेछ भनेर जनताहरू फर्किन्छन्। यो हेर्दै गर्नुहोस्, म बुढो भए पनि तपाईँ युवा हुनुहुन्छ, हेर्दै गर्नु होला।
त्यो त आशै आश हो, यो आश गर्नुहोस्। तर बालाराम घर्ती मगरले स्थापित गरेको राप्रपा रोल्पामा भने है, विकासको कुरा गर्नुहुन्छ भने बाटोका कुरा गर्नुभयो, बाटो सुलीचौरबाट आफ्नो गाउँ हुँदै घुमाएर लिबाङ लैजानुभयो, यो नागबेली गर्दा लिबाङ जान ढिलो भयो, खुङ्रीबाट माथि लग्दा भए पनि हुन्थ्यो, त्यहाँ गल्ती गर्नुभयो भन्छन्। एउटाले चाहिँ टक्क सुलीचौरबाट पारी लगसमारे निकालेर गएको भए लिबाङ छिटो गइन्थ्यो भन्छन्। त्यो बालाराम घर्ती मगरले आफ्नो गाउँ पाएक पर्ने मिजिङमा पुर्याउने हुनाले त्यो घुमाउँदाखेरि रोल्पालीले दुःख पाए भन्छन्, के हो कुरो?
त्यो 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 होइन, रोल्पाले दुःख भएको तपाईँको गजुलको मान्छे, तपाईँको नोकटको मान्छे, यिनीहरूकोबाट के अरे उहाँ दाइवाङ हुँदै पारीको नोकट लगेर नोकटबाट यसरी घुमाएर साटोबारी लग्ने भनेर बालरामजीले भनेको हामीले सबै थाहा छ।
अनि किन त्यस्तो भयो त?
तर त्यो त्यस बेलामा मान्छेहरूले जमिन जग्गा फाल्न दिएन, बारी फाल्न दिएन। अब के कुरा गर्नुहुन्छ, खुङ्रीबाट लिएर धनचोरको गाउँबाट उसले के अरे बाटो लगेर जाने भन्ने बेलामा यहाँबाट बाटो हाल्नु भने तलबाट हाल्नुहोस्, यहाँ हाम्रा छोरी बिग्रिन्छन्, बुहारी बिग्रिन्छन् भन्ने परम्पराका बुढाहरू त्यस्ता पनि थिए। यो बाटो हुन्न, यो कहिले पनि यो त्यसै हालेको पो बालरामले, यहाँ बाटै आउन्न भन्ने पनि छन् त्यहाँ। पछि गएर अहिले पो राम्रो बन्यो र लौ मान्छेले विभिन्न तर्क लगाएका छन्। बालाराम घर्ती मगरले गरे विकास हामीले देख्यौँ, त्यही पछि लाग्यो। अब उमेर हुँदा हुँदै अरू के अरे बुढो, अब बुढेसकालसम्म त्यहीमा लागेपछि अब कहाँ छोडेर जाने भनेर म लागेको हो।
बालाराम घर्ती मगरले मसँग के भन्नुभयो भने, हेर्नुहोस् बाबु, म त्यो बाटो नुन बोकेर हिँडे बाटो, मोटर बाटो थिएन, त्यही बाटो आफै गाडी उद्घाटन गरेर आफैले बनाएको बाटो उद्घाटन गरे बाबु, मैले यो सोचेको थिएन भन्नुभयो।
हो
यसको लागि उहाँलाई आज एकदम भावपूर्ण श्रद्धाञ्जलीसहित उहाँको आत्माको चिर शान्तिको कामना गर्दै एक वर्ष पुगेको छ उहाँ दिवंगत भएको। उहाँले गरेको काम यो हो। आज पनि रोल्पालीहरूले बालाराम सम्झिन्छन्। तर 46 पछि अथवा अझै 62-63मा गणतन्त्र आइसकेपछि रोल्पाको बाटो पिच भयो, रोल्पामा धेरै विकास भयो, माओवादी आएर पो भयो भन्छन्। के भएको छ माओवादी आएर के के भयो?
त्यो बाटो आजसम्म रोल्पाको ठपठाप गरेर अलि फैलाएर गएको बाटो, त्यो बालरामले लिएको बाटो मान्दाहम। उनीहरूले माओवादीहरूले अन्य साथीहरू काङ्ग्रेस होला अथवा सरकारमा बस्नेहरू जो कोही पनि 1 करोडको उपभोक्ता बनाउने, गाउँ गाउँमा दौरा गर्न जाने, घाँस काट्न जाने बाटो खन्ने, 25 लाख रुपियाँ कामको देखाउने, 75 लाख रुपियाँ खाने, त्योभन्दा त्यहाँ धन्दाहरू के भने विकास भनेको हो। शहीद मार्ग आजसम्म किन पिच हुन सकेको छैन? शहीद मार्गमा किन त्यस्तो बर्बाद भइरहेको छ आज?
तर गाउँ गाउँमा बाटो त गएको छ त अहिले, हेर्नु त घर घरमा बाटो गएको छ। मान्छे बिरामी भयो भने सँगारमै गाडी जान्छ, एम्बुलेन्स जान्छ,
होइन, जान्छ अब, तर मूल बाटो भनेको त्यो सुलीचौरकोदेखि लिबाङ जाने बाटो मूल बाटो, त्यसलाई फैलाएर जानुपर्ने बाटो आजसम्म त्यहाँ बजेटै पर्न सकेन।
तर पिच त भयो नि त्यो बाटो। तपाईँ हामी हिँड्दा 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 हिजो कस्तो बाटोमा हिँड्थ्यौँ,
पिच त बालराम घर्ती मगरकै पालामा भइसक्न लागेको पिच हो त्यो, उसै गरी हुने लागेको पिच हो।
किन भएन?
पछिबाट त्यो उसले के अरे काङ्ग्रेसले मैले पिच गरेँ, कसले पिच गरेँ, विद्युत मैले लिएँ भनेको त्यो होइन। विद्युत पनि उहाँको पालामा आएको, त्यो के अरे
जस विकास जति भयो बालाराम घर्तीकै पालामा भयो, अहिले केही छैन,
छन् त, तर खाने बढी भयो।
पहिला हुन्थेन।
पहिला के को खाने, त्यो उपभोक्ता पनि छैन, केही छैन, टेन्डर गराएको छ, पैसा पनि थिएन धेरै, अहिले पैसा पनि भएको।
अब म अन्तिममा छु। तपाईँहरू राजसंस्था र हिन्दू राष्ट्रको लागि लडिराख्नु भएको छ, राप्रपा खिँदै गएको छ, भोलि पुरानोमा फर्किन्छन् भन्ने यहाँलाई आशा छ। तपाईँ धवल शमशेरतिर त जानुभएको छैन नि?
होइन, म कहीँ पनि गएको छैन। म हाम्रो पार्टीको अधिवेशन छ, पार्टीको सिद्धान्त र विचार के आउँछ, म जिल्लाको अध्यक्ष हो, बुझ्नुभयो। म पार्टी छोडेर चट्ट चट्ट उहाँ डुक्रा डुकर गर्दिनँ मैले। अब मैले धवल शमशेर राजालाई पनि के भने हामी एउटै भित्रमा बसेर लडाइँ गर्नुपर्छ। अहिले तपाईँ नआत्तिनुहोस्, यो एकतिर नजानुहोस्, अधिवेशनपछि तपाईँहरू चुनाव लड्न सक्ने क्षमता छ भने चुनाव लड्नुहोस् भन्दा उहाँले म के अरे म त हिँडेँ, तपाईँहरू आउने इच्छा भएको आउनु होला, साथी हो, म हिँडेँ भनेर भन्नुभयो। हामीले त्योभन्दा अरू के भन्न सक्ने। अब मङ्सिरमा हाम्रो अधिवेशन तोकेको छ पार्टीले। अधिवेशनमा त अब कतिजना उठ्ने हुन् साथीहरू, अब को साथीलाई अगाडि
होइन, यहाँ कुरो यस्तो छ क्या, रोल्पामा बालाराम घर्ती मगरको भाइ भूपनारायण घर्ती मगर हुनुहुन्छ, उहाँ केही कारण विशेष देश बाहिर हुनुहुन्छ, अहिले आउनु भएको पनि छ। उहाँलाई स्थापित गरेर नेता बनाउन किन तपाईँहरू लाग्नु भएको छैन?
अब
उहाँ रोल्पामा गएर राजनीति गर्नुभयो र उहाँले त्यो राजनीतिक नेतृत्व लिनुभयो भने त आशा त अझै छ त, किन उहाँलाई तपाईँले पार्टीमा स्थापित गर्न सक्नु भएको छैन राजनीति?
होइन, पार्टीमा उहाँले यो उयो तपाईँले भने जस्तै हामी बुढाहरू पो लागेका छौँ, युवाहरू सकेसम्म राप्रपामा नलागौँ भन्नेमा छन्। भूपनारायण पनि त्यही मध्येको परेछ, तर अट्कली राखेछ भाइले कि राजनीति गर्छ, तर समय आइपुगेको छैन उसको, राजनीति गर्छ। राजनीति गर्न बित्तिकै म त अब कहाँ जाने, बुढो भइयो, म मरेर माटो पनि जाने पो हो।
खाली ठाउँ त छ नि त्यहाँ,
मेरा छोराहरू होलान्, अन्य होलान्, उनीहरू त सबै भूपनारायणका पछि हुन्छन्। फेरि एकचोटि रोल्पामा ठुलो लहरै आउँछ, तर ल्याउँछ, लहर ल्याउँछ।
उहाँले ल्याउनुहुन्छ, तर भन्नु पऱ्यो नि त, तपाईँहरूले ल्याउनु पऱ्यो, फर्काउनु पऱ्यो विदेशबाट।
होइन, मैले त भनिसकेको छु, अब यहाँ बस गर बाबु, तिम्रो एकचोटि नाम राख्नु पऱ्यो, पैसा मात्रै ठुलो होइन, नाम पनि कमाएर दाइको बालाराम घर्ती मगरको आजभोलि नाम कसरी आछ भने त्यसै गरेर नाम त आओस् कमसेकम मान्छेको भन्छु। म अहिले अलि राजनीति गर्ने बेला भएको छैन मैले दाइ भन्छ मलाई।
अब तराईतिर अहिले एउटा धार्मिक द्वन्द्व चलिरहेछ, मान्छे मरिरहेछन् होइन, मुस्लिम हिन्दू भनेर लाइरहेछन्। यो विषयलाई कसरी लिनु भएको छ? सरकारले सम्बोधन गर्न सकेका छ छैन? त्यहाँ साम्प्रदायिक दङ्गा फैलिने खतरा भइसक्यो,
त्यो मात्रै होइन, देशभरि फैलिला जस्तो छ। किन फैलिन्छ भनेपछि अब मुस्लिम र हिन्दू लडाएर गोली चल्ने बेलामा हिन्दूका युवाहरू मऱ्यो, हिन्दूका युवाहरू मऱ्यो, हिन्दू राष्ट्र कायम गर, राजा आऊ देश बचाऊ, नेपालमा हिन्दू राष्ट्र होस् भनेर जुन त्यो नारा लगाएको छ आज के अरे तराईमा, त्यो नारा ठिक छ, त्यो हाम्रो पनि त्यही हो लक्ष्य, हामीहरू पनि त्यहीमा छौँ। तर यो सरकारले यिनीहरूले व्यवस्था गरेर ठिक ठाउँमा ल्याउन सकेन भने भोलि यो आगो देशभरि पहाडमा पनि चल्छ, पूर्व पश्चिम उत्तर दक्षिण जताकतै यो आगो सल्किने अवस्था छ।
पहाडमा पनि सर्छ।
सरकारले चनाखो भएर बेलामाथि बरु सरकारले ठेगाना लाउनुपर्छ। ल धन्यवाद।
हस्, रोल्पाबाट काठमाडौँ आएर यो यहाँसम्म आएर महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण भेटघाट भयो, यो कुराकानी गर्ने अवसर प्रदान गर्नुभयो, यसका निमित्त यहाँलाई हार्दिक धन्यवाद छ।
ल धन्यवाद। मैले पनि हजुरलाई म मेरो दुई चारवटा कुरा जाने पनि नजाने पनि कुरो सुनिदिनु भयो र यो चुरोखुरो पत्रकारज्यूलाई म धन्यवाद दिनै, म बुढो मान्छे, तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु।
हस् हस् हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.